Everyone, welcome back to my channel AD Time. तपाईँलाई फेरि पनि स्वागत गर्दछु एडी टाइममा। आज चाहिँ हाम्रो दसैँ पछाडिको अर्को एउटा भ्लग बन्दैछ, धेरै दिन पनि भयो होइन। अनि आजको भ्लग चाहिँ स्पेसल्ली चाहिँ तोर्तोसामा हुने साथीहरूलाई चाहिँ अलिकति फाइदाजनक हुन सक्ला, किनभने हामी आज यस्तो ठाउँमा जाँदैछौँ कि जहाँ चाहिँ तपाईँको सेकेन्ड ह्यान्ड मार्केट चाहिँ, मार्केट नभनौँ सेकेन्ड ह्यान्ड सप भनौँ होइन, सेकेन्ड ह्यान्ड सप चाहिँ एकदम ठुलो छ क्या त्यहाँनिर। अनि प्लस आफूले खोजेको सामानहरू पनि सबै चिजहरू चाहिँ त्यहाँ भेटाउन सकिन्छ जस्तो लाग्छ। त्यहाँ के के सामानहरू छ त्यो म देखाउँछु। यो ठाउँ चाहिँ यहाँबाट लगभग 40 मिनट जति लाग्छ हिँडेर होइन। यो बाटो पनि कसरी जाने भन्ने कुरो म भन्छु। अनि हामी दाईहरू सबैजना चाहिँ आज चाहिँ त्यो ठाउँमा जाने भनेर रेडी भइसकेका छौँ है। ल हाम्रो चाहिँ यात्रा सुरु भइसक्यो है त, होइन दाई? महन्त दाई, राजु दाई, म तिनजना दिवसहरू पहाडी छ आउँदैछ। अब हामी चाहिँ जाँदैछौँ सेकेन्ड ह्यान्ड सप। के के पाउँछ आज सबै ल्याइन्छ होइन दाई? ल हामी चाहिँ यहाँबाट यो लाइनमा जानुपर्छ अगाडि है त। हामी चाहिँ अहिले राबल the क्रिस्तो भन्ने ठाउँमा आइसक्यौँ है त। यो ठाउँहरू तपाईँले चिन्नुभयो होला, यो ठाउँसम्म आउनु हो तपाईँहरू। राबल the क्रिस्तो, यहाँ कति नेपालीहरू पनि बस्नुभयो होला। यो ठाउँसम्म आए यहाँबाट स्ट्रेट अगाडि जाने, यो अगाडिको बाटो है। अनि त्यहाँ अगाडि पछि नहर आउँछ, नहरबाट हामी चाहिँ लेफ्ट लिनुपर्छ। म त्यो पनि भन्छु तपाईँलाई। जस यो राबल the क्रिस्तोबाट चाहिँ अगाडि लाग्नु पऱ्यो है त। तोर्तोसा सिटीबाट चाहिँ राबल the क्रिस्तो आउनलाई तपाईँलाई लगभग 15 मिनट जति लाग्छ हिँडेर। अनि यहाँ अगाडि आए पछाडि चाहिँ अब हामीले यहाँ नहर भेटाउनुपर्छ क्या, अगाडि नहर छ, अनि नहरबाट लेफ्ट लिएर अनि निस्किनुपर्छ। म उहाँसम्मको बाटो पनि राखिदिन्छु, सबै हेर्दा हेर्दै आउनु सक्नुहुन्छ तपाईँहरू। हामी चाहिँ नहरमा आइपुग्यौँ। अब यो नहरबाट हामी थोरै अगाडि गए पछाडि लेफ्ट लिनुपर्ने हुन्छ। यो त धेरै टाइम लाग्दैन होइन। नहर कटेर अगाडि आउने, अगाडि आए पछाडि तपाईँलाई म देखाउँछु कहाँबाट लेफ्ट लिने भन्ने कुरा लिएर अनि हामी त्यहाँबाट अगाडि बढ्छौँ है फेरि। ल यो मेरो पछाडि भएको ठाउँ भनौँ न, यहाँ कोरेसको एउटा ऊ पनि छ, यहाँ कोरेसको एउटा पोस्ट पनि छ। यो पोस्टबाट चाहिँ अब हामी यहाँबाट लेफ्ट लिनुपर्छ है त। मैले हाम्रो हाइवे अगाडि सिधा गइरहेको माथि, यसलाई छोडेर हामी लेफ्टतिर लाग्यौँ। लेफ्ट लिएर आएपछि तपाईँले उतापट्टि ठुल्ठुलो बिल्डिङ देख्नुहुन्छ क्या, यो देखिन्छ क्या पछाडिपट्टि। यसलाई फलो गर्दै जानु होला है सबैजनाले। अगाडि आइसकेपछि यहाँ चाहिँ सुन्तलाको बगान ठुलो छ एकदमै, परसम्म सुन्तला बगान छ। यहाँबाट स्ट्रेट बाटो चाहिँ अगाडि जान्छ है त। अब हामी नजिकै आइसक्यौँ, यहीँ छ, धेरै टाढा छैन। अगाडि आए पछाडि हामीले एउटा यहाँनिर चाहिँ एउटा यो टावर देख्न सक्छौँ लाइनको, त्यहाँबाट भित्र यस्तो छिर्न सकिन्छ है त। यस्तो खालको छ, म घुमाइदिन्छु बाटो। तपाईँहरू यहाँबाट अगाडि आए पछाडि यो ठाउँमा आए पछाडि यहाँ हेर्नु है त, यो ठाउँमा आएपछि एउटा टावर छ, त्यहाँबाट तपाईँ भित्र यसरी जान सक्नुहुन्छ। यहाँबाट चाहिँ हामी भित्र छिर्नुपर्छ यसरी। यो चाहिँ सबै फ्याक्ट्री छ यहाँनिर। हामी अगाडि आइसकेपछि यस्तो दामी देख्छ है। अघिसम्म यहाँ केही पनि थिएन, अब चाहिँ यहाँनिर फ्याक्ट्रीहरू देखिन थाल्यो है त। यहाँ हरेक कुराको फ्याक्ट्रीहरू छ। यतिमध्ये अब लाइनबाट अगाडि आएपछि एउटा घर कट्यो हामी, दोस्रो तेस्रो घर सायदमा पसल हुनसक्छ। ल हाम्रो पसल चाहिँ यो हो है त। यस्तो छ पसल चाहिँ, यही भित्र हो सबै चिज पाउने होइन, सेकेन्ड ह्यान्ड पाउने। यो चिन्न चाहिँ अलिक गाह्रो हुन्छ, त्यही भएर मैले सबै बनाइदिएको छु। यो पसल हो है त। हामी यताबाट आएपछि यो भित्र हामीले इन्ट्री गर्नुपर्ने हुन्छ है त। यहाँबाट तपाईँले हेर्दा यस्तो देखिँदैन, तर फ्याक्ट्री जस्तो छ, तर सबै चिज पाउँछ भित्र है त। हामी भित्र आइसकेका हौँ है त। अब यहाँ हेर्नुहोस् त कपडा कति छ। यो हरेक कुराहरू सबै सेकेन्ड ह्यान्डको सप छ। धेरै चिजहरू यहाँनिर पाउनुहुन्छ तपाईँले, यस्तो धेरै चिजहरू छ यहाँ, सबै चिज छ। म यो पालै पालो तपाईँहरूलाई देखाउँछु। यहाँ हरेक कुरा पाउँछ तपाईँको, सबै सामानहरू चाहिँ हामीले पाउन सक्छौँ है त। यसको प्राइसहरू सबै यहाँ राखिदिएको छ। तपाईँलाई चाहिने वासिङ मेसिनदेखि गएर सोफा सेटहरू देखेको माथि सबै लाइटहरू सबै, यो घरै यो तपाईँको सबै सेकेन्ड ह्यान्ड पसल हो त। यहाँ सबै चिज यसरी राखिदिएको छ, प्राइस अनुसार छ। तपाईँलाई म एकचोटि राउन्ड देखाउँछु, अनि त्यसपछि हामी विस्तृत रूपमा सामानतिर जान्छौँ है त। यसको अझै पनि उताभित्र छ होइन, अर्को पनि छ, साइकलहरू पनि छ, सबै चिज छ है त।
यता भित्र पनि सामानहरू छ है, कता कता यता पनि भित्र छ, यता भित्र पनि छ फर्निचरको सामानहरू यो साइडमा छ है त। फर्निचरहरू चल्नै देख्न सक्नुहुन्छ तपाईँले, भित्र धेरै चिज छ यहाँ। अब यहाँ आफूलाई चाहिने चिजहरू के के छ म तपाईँलाई विस्तृत रूपमा कपडाहरू कति पर्छ भन्ने कुरा म देखाउँछु है त। यहाँको जति पनि ज्याकेटहरू देख्नुहुन्छ यो सबै 5 युरोको ज्याकेट हो है त। यो सबै 5 युरोको, 5 युरोको है त। यहाँ प्यान्टहरू पनि छ, हरेक कुरा तपाईँको 5 युरोमा छ है त। अब राम्रो खालको प्यान्टहरू छ, लेडिजहरू छ, बच्चाको छ। यहाँ आफूले छान्नु यहाँनिर होइन, आफूलाई मनपर्ने सामानहरू टक्क यसरी छानेर चाहिँ राम्रो पनि उठाउन सक्नुहुन्छ कि। यहाँ तपाईँको सेकेन्ड ह्यान्डमा तपाईँ नराम्रो भन्ने छैन, तपाईँले छान्न सक्नु भने राम्रो पनि छ कि। जस्तै यो सेकेन्ड ह्यान्ड जस्तो देखिँदैन होइन, राम्रो छ सबै चिज। यस्तो सामानहरू छ, यस्तो सबैले छान्नु पऱ्यो है त। यहाँनिर यस्तो दामी दामी कपडाहरू छ, यो तपाईँले छान्न सक्नुहुन्छ। सबै 5 युरो। यसमा तपाईँको प्राइस पनि राखिदिएको छ। ल यहाँ बुझ्न सक्नुहुन्छ नि, यहाँ बुझेर हेर्नु कति कति छ होइन। धेरै भनेको तपाईँ महँगो भनेको 5 युरोभन्दा माथि हामीले खासै देखेनौँ। यी यहाँनिर यो ज्याकेटहरू के के छ, यो के हो थाहा भएन। यसको चाहिँ 10 देखि 15 युरो छ, तर अरू सबै 5 युरोकै हाराहारीमा पाइन्छ है त सबै। यतापट्टि हाम्रो 5 4 युरोको ट्राउजरहरू छ। यहाँनिर भित्र हाम्रो जुत्ताहरू छ है। यो जुत्ताहरू चाहिँ हेरी हेरी छ कति युरोको। यहाँ तपाईँको सबै सामान राखिदिएको छ यहीँ, अघिकै लिस्ट हो होइन। यहाँनिर तपाईँले हरेक चिज पाउनुहुन्छ है त। काममा लगाउने बुटहरू पनि छ, यहाँ सबै चिज छ। यो साइडमा पनि हाम्रो ज्याकेटहरू छ, यो पनि 5-7 युरो कतिको ज्याकेटहरू हो सबै। त राम्रो खालको छ सबै।
नमस्ते, के तपाईँहरूलाई यहाँको सामान राम्रो लाग्यो त? तपाईँहरू आउन सक्नुहुन्छ, उहाँ दाइले दिइसक्नु भएको छ लोकेसन। सबैजनालाई welcome छ यहाँ।
अब चाहिँ मैले सामानहरू सबै देखाइसकेको छु तपाईँहरूलाई। अब हामी चाहिँ चाहिने सामान चाहिँ लिन्छौँ होइन त।
यस।
अब के हामी यहाँ खोज्दैछौँ के के छ चाहिने सामान चाहिँ हामी लिँदैछौँ है त, टक्क लाएर। यहाँ चाहिँ मजाले सिराकोहरू पाउनुहुन्छ है त, 12 युरो, 10 युरो, 15 युरो मजाले है त। तपाईँको मान्ताहरू चाहिँ यतातिर छ, ब्ल्याङ्केटहरू चाहिँ यिनीहरू पनि तपाईँले जस्तै यही हेर्यो भने नि तपाईँको यो सिराको रहेछ होइन। यहाँनिर मान्ताहरू के के छ, यो चाहिँ तपाईँको 5 युरो, 10 युरो यो मान्ताहरूलाई होइन, ब्ल्याङ्केटहरूलाई पाउँछ है त।
यो सेटै हो क्यारे नि त भाइ यो त नि।
ल दाइको साथी है यो त यहाँ छ। ल हामीले यो किन्न लायौँ। ल है दाइको बेस्ट फ्रेन्ड कुचुमुचु यसको नाम चाहिँ होइन है।
हेलो हेलो, को बोल्नुभयो?
के चिज हो थाहा भएन, तर राम्रो चिज छ है यो पनि है।
15 युरो फेरि।
15 युरो के गर्ने थाहा भएन है। स्लिपिङ ब्याग हो 3 युरोको है त जम्मा, दामी छ। चाहिने मान्छेले सम्पर्क गर्नु, यहाँ आउनु, खतरा छ।
खै साथीहरू, हामीले चाहिँ सबै सामान देखाइसकेका हौँ। अब तपाईँहरू आउनुहोस्, सामान हेर्नुहोस्, मन परे लान सक्नुहुन्छ।
यसको नि भइसक्यो।
ठाउँ चाहिँ राम्रो छ, म रिकमेन्ड चाहिँ गर्छु है त। यो भिडियो चाहिँ यति नै गरौँ। तपाईँहरू यहाँ आउनु होला, सामान हेर्नु होला, लैजानु होला मन पऱ्यो भने। ठाउँ चाहिँ ठिक छ। अर्को भिडियो फेरि भेट हुनेछौँ हामी। सबैजनालाई बाई बाई है त।